आदरणीय अभिभावकजीहरू, माछापुच्छ्रे वर्ल्ड स्कुलमा तपाईँहरूले आफ्ना नानी बाबुहरू जसले पढाइराख्नु भएको छ, पक्कै पनि तपाईँहरू यो स्कुलको विधि पद्धति र यो स्कुलको सिस्टम र यो स्कुलको स्ट्यान्डर्डसँग तपाईँहरू एकदमै खुसी हुनुहुन्छ। तपाईँहरूको नानी बाबुहरूले उत्कृष्ट गरिराख्नु भएको छ, हरेक नानी बाबुहरूले राम्रो गर्नुभएको छ। तपाईँहरू सबैलाई म बधाई पनि भन्न चाहन्छु। तपाईँहरूले हामीलाई विश्वास गर्नुभएको छ, यो विश्वासको लागि म धन्यवाद पनि भन्न चाहन्छु। र अन्य अभिभावकहरू जो हुनुहुन्छ माछापुच्छ्रे वर्ल्ड स्कुलमा विद्यार्थी एडमिसन गराएर पढाउन खोजिराख्नु भएको छ, तपाईँहरूलाई म यति एउटा सन्देश जारी गर्न चाहन्छु कि तपाईँहरूले हामीलाई विश्वास गर्नुभयो भने माछापुच्छ्रे वर्ल्ड स्कुलमा तपाईँहरूले आफ्ना नानी बाबुहरू राखेकोमा तपाईँहरूले कति पनि पछुताउनु पर्दैन। माछापुच्छ्रे वर्ल्ड स्कुलमा तपाईँहरूको नानी बाबुको सर्वाङ्गीण विकास सम्भव छ, 21औँ शताब्दी अनुकूल शिक्षा सम्भव छ र अहिलेका नानी बाबुहरू ग्लोबल सिटिजनको रूपमा रूपान्तरित हुने गरी माछापुच्छ्रे वर्ल्ड स्कुलले शिक्षण पद्धति अपनाएको छ र त्यसमा तपाईँहरू ढुक्क हुनको लागि मैले यति निवेदन गरेँ।
Jupiter Media presents Awasar, telecasting global opportunities.
नमस्कार दर्शकवृन्द, कार्यक्रम अवसरमा यहाँहरूलाई स्वागत छ। अवसर कार्यक्रम शैक्षिक अवसरहरूको बारेमा तपाईँहरूलाई जानकारी गराउने कार्यक्रम हो। न्युज 24 टेलिभिजनबाट बिहिबार साँझ 6:30 बजे र शुक्रबार अपराह्न 12:30 बजे यो कार्यक्रम प्रसारण हुने गर्दछ। तपाईँहरूले हाम्रा विभिन्न कन्टेन्टहरू जुपिटर टेलिभिजन नेपाल र हाम्रा विभिन्न सोसल मिडियाहरूबाट पनि प्राप्त गर्न सक्नुहुनेछ। हामीले विशेष गरी शिक्षासँग सम्बन्ध राख्ने विभिन्न खालका विषयवस्तुहरू जुन लेभलको एउटा विकास भइरहेको छ शिक्षाको क्षेत्रमा, त्यो कुरालाई चाहिँ साक्षात्कार गराउने र तपाईँहरूको वान स्टपमा ल्याउने काम गरिरहेका छौँ, जसले गर्दा तपाईँहरूलाई विभिन्न शैक्षिक अवसरहरूको बारेमा र चुनौतीहरूको बारेमा साक्षात्कार पाउनुहुनेछ। आज हामी विशेष गरी पछिल्लो समयको शिक्षा कुन दिशातर्फ जाँदैछ र अहिलेको एआईको जमाना र विभिन्न खालका टेक्नोलोजीहरूले हामीलाई नै ड्राइभ गरिरहेको अवस्था छ। यो अवस्थामा हाम्रा बालबालिकाहरूलाई कस्तो खालको शिक्षा, कस्तो खालको इन्साइट्सहरू र कस्तो खालको प्रवाहमा चाहिँ फ्लोट गराउने भन्ने विषयमा चाहिँ अहिले धेरै स्कुलहरू सोचिराख्नु भएको छ। विद्यार्थीको समय खेर नजाओस् र स्मार्ट वेमा छोटो समयमा बच्चाहरूले कसरी सिक्न सक्छन् भन्ने विषयमा केन्द्रित रहेर शैक्षिक पूर्वाधार, शैक्षिक रणनीति र पद्धतिहरू अगाडि बढिरहेका छन्। यसै सन्दर्भमा एउटा एजुकेसन लिडरमा अगाडि बढिराख्नु भएको होमनाथ आचार्य सरलाई आज हामीले कार्यक्रममा निमन्त्रणा गरेको छौँ। उहाँले विगत 2 दशकदेखि शिक्षा क्षेत्रमा आफ्नो नेतृत्वदायी भूमिका निर्वाह गर्दै आइराख्नु भएको छ र उहाँ हाल माछापुच्छ्रे वर्ल्ड स्कुलको प्रिन्सिपलको रूपमा हुनुहुन्छ र उहाँले गरेका क्रियाकलापहरू, उहाँको ब्याकग्राउन्ड र विविध विषयको बारेमा आज हामीहरू तपाईँहरूलाई जानकारी गराउनेछौँ। आउनुहोस् दर्शकवृन्द, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। होमनाथ सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते।
हजुर, विशेष गरी अहिले पछिल्लो समयको हाईटेक जमानामा विद्यार्थीहरूलाई उचित शिक्षा दिनको लागि माछापुच्छ्रे स्कुलले स्कुल फर चेन्ज मेकर्स भन्ने मूल नाराका साथ आफ्नो शिक्षण पद्धति अगाडि बढाइरहेको छ। हामीले विद्यार्थीहरूको सर्वाङ्गीण विकासको लागि कस्तो खालको शिक्षण पद्धति तयार गरेका छौँ जसले गर्दा बालबालिकाहरूले कुनै पनि ह्यासल, कुनै पनि तपाईँको त्यो गाह्रो कम्प्लिकेसन बिना नै आफ्नो शिक्षा अगाडि बढाउँछन्?
धन्यवाद सुनिलजी, तपाईँलाई मलाई यो बोल्ने अवसर दिनुभएकोमा र जुपिटर मिडियालाई पनि धन्यवाद दिन चाहन्छु। माछापुच्छ्रे वर्ल्ड स्कुल वास्तवमा एउटा प्रोग्रेसिभ एजुकेसनलाई आत्मसात गरेर अहिलेको 21औँ शताब्दी सुहाउँदो शिक्षा पद्धतिलाई आत्मसात गरेर स्थापना भएको एक विद्यालय हो। हामीले आइबीको करिकुलम फ्रेमवर्कभित्र रहेर हाम्रो राष्ट्रिय पाठ्यक्रमलाई इन्टिग्रेट गरेर र राष्ट्रिय पाठ्यक्रमबाट छुटेका कुराहरू र आइबीले हामीलाई दिएको निर्देशन बमोजिम, आइबीको मान्यता मूल्यमा बमोजिम हामीले चाहिँ हाम्रो शिक्षण पद्धति अगाडि बढाउँछौँ। 21औँ शताब्दीमा हामीले किताबी कोरा ज्ञानबाट मात्रै विद्यार्थीहरूलाई पूर्ण बनाउन सक्दैनौँ, त्यो अपूर्ण हुन्छ। त्यसैले हामीले 21औँ शताब्दी सुहाउँदो शिक्षा पद्धतिमा काम गर्नुपर्छ भन्ने चाहिँ हामीले तय गरेर हाम्रो शिक्षण पद्धतिलाई, हाम्रो परिपाटीलाई, हाम्रो व्यवस्थापनलाई त्यसै अनुसार ढालेका छौँ। हाम्रो पूर्वाधार पनि त्यसै अनुसार बनाएका छौँ। हाम्रा शिक्षकहरूलाई पनि हामीले त्यसै अनुसार तयार गरेको छौँ। हाम्रो कक्षा कोठालाई पनि हामीले त्यसै अनुसार तयार गरेको छौँ। अहिलेको युगमा युग सुहाउँदो आजको 10 वर्ष, आजको 15 वर्षपछिको जब मार्केटमा हाम्रो विद्यार्थीहरूलाई एडप्ट गराउनको लागि हामीले ती सबै विधि पद्धतिहरू अपनाएर अगाडि बढेका छौँ र 21औँ शताब्दीलाई सुहाउने गरी नै हामीले सबै पद्धति अपनाएको हुनाले माछापुच्छ्रे विद्यालय एउटा उत्कृष्ट विद्यालयको रूपमा रूपान्तरित भइरहेको छ। र हामीले विद्यार्थीहरूलाई शिक्षण पद्धतिमा सामेल गराउँदाखेरि क्रियाकलाप, उनीहरूले चाहिँ विभिन्न खालका क्रियाकलापहरूमा आफूलाई सामेल गर्छन्, प्रोजेक्टहरू गर्छन्, डेमोन्स्ट्रेसनहरू गर्छन्। उहाँहरूको critical thinking, creative thinking, communication skill develop हुने गरी नै हामीले चाहिँ हाम्रो कक्षा कोठाको डिजाइन तयार गरेको हुन्छौँ। शिक्षकहरूले सहजकर्ताको भूमिका निर्वाह गर्नुहुन्छ, विद्यार्थीहरूले प्रोजेक्ट गर्छन् र शिक्षकहरूले त्यसलाई गाइड गर्नुहुन्छ, मोनिटरिङ गर्नुहुन्छ र स्कुल व्यवस्थापनले आवश्यक पूर्वाधार, आवश्यक कुराहरू सबै व्यवस्थापन गर्छ र हामी अभिभावकलाई समेत उत्तिकै सामेल गर्छौँ। अभिभावकको पनि उत्तिकै सहभागितामा विद्यार्थीहरूको सिकाइलाई हामी अगाडि बढाउँछौँ र अहिलेको युग सुहाउँदो युगले मागेको शिक्षा हामी दिन्छौँ। विद्यार्थीहरूको स्किलमा हामी ध्यान दिन्छौँ, विद्यार्थीहरूको मूल्य मान्यतामा हामी ध्यान दिन्छौँ, विद्यार्थीहरूको सर्वाङ्गीण विकासमा हामी ध्यान दिन्छौँ, विद्यार्थीहरूलाई एउटा चेन्ज मेकरको रूपमा हामी अगाडि बढाउनुपर्छ भन्ने कुरामा हामी ध्यान दिन्छौँ।
ओके, जस्तो यो एउटा कहावत छ है, अलि राम्रो खालको स्कुलमा मैले बच्चा पढाएको छु भनेर एउटा प्यारेन्ट्सले गर्व गरेछ होइन। अनि त्यसपछि एकचोटि उसले एउटा चाहिँ नि गाउँ भिजिट गर्दै गर्दाखेरि चाहिँ गाईलाई देखाएछ होइन, यो गाईले दुध दिन्छ बाबु, सिकाएछ होइन। अनि बाबा यो गाईले कुन हातले दुध दिन्छ, यसको त हातै देख्दिनँ म, किनभने बच्चाले हरेक दिन चाहिँ तपाईँको त्यो दुध खनाउन आउने मान्छेले त हातले दुध खनाइराखेको थियो होइन। हो त्यो खालको चाहिँ नि एउटा ग्याप छ भन्छन्। तपाईँले भन्नुभयो माछापुच्छ्रे वर्ल्ड स्कुलले राम्रो कक्षा तयार गरेको छ, शिक्षक तयार गरेको छ। कक्षा बाहिर माछापुच्छ्रे स्कुलले विद्यार्थीलाई कसरी एक्सप्लोर गरिरहेछ?
हामीले चाहिँ कक्षा बाहिर पनि, वास्तवमा कक्षा कोठाभित्र भन्दा पनि कक्षा कोठा बाहिर नै विद्यार्थीहरूले धेरै कुरा सिक्न सक्छन् भन्ने मान्यता पनि हाम्रो छ। हामीले हरेक थिममा नानी बाबुहरूलाई, हाम्रा विद्यार्थीहरूलाई चाहिँ कक्षा बाहिर लान्छौँ, हामीले समुदायमा लान्छौँ होइन। हामीले चाहिँ उहाँहरूलाई चाहिँ विभिन्न ठाउँमा भ्रमण गराएर विभिन्न खालको एक्सप्लोरेसन गराउँछौँ। कहिलेकाहीँ उहाँहरूले उद्योग धन्दाको बारेमा एक्सप्लोर गर्नुहुन्छ, कहिलेकाहीँ उहाँहरूले व्यापार व्यवसायको बारेमा एक्सप्लोर गर्नुहुन्छ, कहिलेकाहीँ उहाँहरू चाहिँ वन जङ्गलतिर जानुहुन्छ, प्रकृतिको बारेमा एक्सप्लोर गर्नुहुन्छ। यी विभिन्न खालका एक्सप्लोरेसनहरू उहाँहरूसँग छ र उहाँहरूले चाहिँ कम्युनिटीसँग कनेक्टेड भएर समुदायमा पनि ज्ञान छ, समुदायमा पनि सिप छ, समुदायमा भएका ज्ञान सिपलाई पनि उहाँहरूले ग्रहण गर्दै जानुहुन्छ, सिक्दै जानुहुन्छ। र कक्षा कोठामा किताब पढाएर सिक्ने ज्ञान एउटा हो, तर त्यो अपूर्ण हुन्छ, त्यो पुरानो पद्धति हो। हामीले एउटा नयाँ पद्धति अपनाएर विद्यार्थीहरूलाई चाहिँ हरेक कुरा समुदायमा गएर एक्सप्लोर गर्नुपर्छ है, हरेक कुरा कक्षा कोठाभन्दा बाहिर गएर एक्सप्लोर गर्नुपर्छ, त्यसको बारेमा रिसर्च गर्नुपर्छ, त्यसको बारेमा प्रोजेक्ट बनाउनुपर्छ, त्यसको बारेमा उहाँहरूले प्रस्तुतिकरण गर्नुपर्छ र उहाँहरूले समुदायमा गएर आफूलाई नेतृत्वदायी भूमिकामा रूपान्तरण गर्नुपर्छ भन्ने मनसायबाट, भन्ने पद्धतिबाट हामी अगाडि बढेको हुनाले हाम्रा विद्यार्थी बाहिरी समुदायमा जाँदाखेरि पनि सक्षम देखिन्छन् र समुदायमा भएका सामान्य समस्याहरूलाई उहाँहरूले निराकरण पनि गर्न सक्छन्, हल पनि गर्न सक्छन् र अगाडि बढ्न सक्छन्।
जस्तो यो आइबी पिवाइपी प्रोग्राम भनेको छ होइन, तपाईँको आइबी यो इन्टरनेसनल ब्याकुलरिएट प्रोग्राम, यसको लाइक भ्यालु चाहिँ के हो, यसले कस्तो खालको लाइक अघि तपाईँले भन्नुभयो हाम्रो नेसनल एजुकेसनलाई पनि आत्मसात गर्दै अनि त्यसपछि चाहिँ आइबीकोले तोकिएको करिकुलममा जान्छौँ भन्नुभयो। यसको मुख्य उद्देश्य चाहिँ के हो? एउटा इन्डिभिजुअल व्यक्तिलाई उसको व्यक्तित्वले भर्ने काम आइबीले कसरी गर्छ?
आइबीले वास्तवमा विद्यार्थीहरूलाई इन्क्वायरर बनाउँछ होइन, विद्यार्थीहरूले चाहिँ कुनै पनि ज्ञानको खोजी गर्न सक्षम बनाउँछ। ज्ञान त अथाह छ होइन, ज्ञानको सागर छ यो संसारमा, त्यो ज्ञानलाई कसरी खोज गर्ने भन्ने एउटा सिप सिकाउँछ, एउटा मूल्य मान्यता दिन्छ होइन। अर्को कुरो आइबीले विद्यार्थीहरूलाई थिङ्कर बनाउँछ, सोच्छ, मनन गर्छ र समुदायमा कस्ता खालका क्रियाकलापहरू छन्, कस्ता खालका गतिविधिहरू छन्, सामाजिक मूल्य मान्यता कस्तो छ, संस्कृति कस्तो छ, पर्वहरू कस्तो छ, संसारमा विभिन्न जातका विभिन्न समुदायका मानिसहरू छन्, ती समुदायका मानिसहरू बिचमा आपसी समन्वय कसरी कायम गर्न सकिन्छ, यी कुराको बारेमा सोच्ने, विचार गर्ने, अध्ययन गर्ने एउटा सिपको विकास चाहिँ आइबीले गर्छ र आइबीले विद्यार्थीहरूको सर्वाङ्गीण विकासमा काम गर्छ। हाम्रो करिकुलमले कतिपय कुराहरू चाहिँ त्यो कुराहरू चाहिँ राम्रो गरेको छ, करिकुलमले नराम्रो गरेको छ भन्ने होइन, तर पनि आइबीले दिएको फ्रेमवर्कभित्र हामीले काम गऱ्यौँ भने चाहिँ एउटा विद्यार्थीको होलिस्टिक डेभलपमेन्टमा हामी काम गर्न सक्छौँ, उसको सर्वाङ्गीण विकासमा काम गर्न सक्छौँ। उसको उमेर अनुसार, उसको कक्षा अनुसार उसले सिक्नुपर्ने कुराहरू सिक्छ, उसले अतिरिक्त क्रियाकलापमा आफूलाई सामेल गर्छ, होइन? त्यसपछि अरू सफ्ट स्किल सिक्ने कुराहरूमा आफूलाई सामेल गर्छ, होइन? समुदायमा गएर अन्तर्क्रिया गर्ने कुराहरूलाई सामेल गर्छ, परिवारमा भएको ज्ञान खोज गर्छ, समुदायमा भएको ज्ञान खोज गर्छ। उसले जे कुराहरू चाहिँ उसले कन्क्लुड गरेको छ, जुन ज्ञान प्राप्त गरेको छ, त्यो खोजेर त्यो ज्ञानलाई चाहिँ उसले प्रस्तुत गर्छ। त्यसैले आइबीले चाहिँ ज्ञान खोज्न सक्ने सक्षम नेतृत्वदायी भूमिकामा विद्यार्थीलाई रूपान्तरित गर्छ। त्यसो भएर आइबी महत्त्वपूर्ण छ।
ओके, जस्तो यो पढ्ने पढाउने विषयमा चाहिँ क्लासमा एउटा शिक्षक छिरेको हुन्छ, 30जना 40जना तपाईँहरूको क्यापेसिटी अनुसारले 20जना विद्यार्थी राखेको हुन्छ। टिचरले बोल्ने एउटै वर्ड हो, होइन? पर्सिभ गर्ने क्षमता फरक फरक हुन्छ, होइन त? त्यसमा चाहिँ तपाईँको चाहिँ एकाडेमिक प्रोग्रेस र ओभरअल डेभलपमेन्टमा चाहिँ तपाईँहरूले इन्डिभिजुअल केयर, होइन, सबैको विकास समान हुनको लागि चाहिँ तपाईँहरूले कसरी एउटा एकाडेमिक तपाईँको एक्टिभिटिजहरू अगाडि बढाउनुहुन्छ, जसको कारणले गर्दाखेरि हिजोको दिनमा फर्स्ट सेकेन्ड थर्ड भन्दा पनि हरेक विद्यार्थी चाहिँ फर्स्ट भएर निस्किन सक्छ?
हाम्रो उद्देश्य पनि त्यही नै हो। हामीले चाहिँ विद्यार्थीलाई फर्स्ट सेकेन्ड थर्ड बनाउने होइन कि हामीले चाहिँ हरेक विद्यार्थीलाई उत्कृष्ट बनाउने हो, होइन? हामीले चाहिँ कक्षा कोठामा दुईजना टिचरहरू हुनुहुन्छ, उहाँहरूले डिफ्रेन्सिएटेड इन्स्ट्रक्सन दिनुहुन्छ। बच्चाको पेस फरक हुन्छ। कक्षा कोठामा, एउटा कक्षा कोठामा हामीले 20देखि 25जना विद्यार्थी राख्छौँ। हरेक विद्यार्थीको लर्निङ पेस फरक हुन्छ र कक्षा कोठालाई पढाउने थलो होइन कि कक्षा कोठालाई सिकाइको थलोमा हामी पहिला रूपान्तरण गर्छौँ। कक्षा कोठा सिक्ने ठाउँ हो, पढ्ने ठाउँ होइन। पढ्ने ठाउँ पनि हुनसक्छ, तर बढी विद्यार्थीले सिक्छ, पढेर सिक्छ, गरेर सिक्छ, खेलेर सिक्छ, यी विभिन्न क्रियाकलाप गरेर विद्यार्थीले चाहिँ सिक्छ। र हामीले चाहिँ हरेक विद्यार्थीको चाहिँ पहिला लर्निङ पेस कस्तो छ त, उसको लर्निङ स्पिड कस्तो छ त, त्यो कुरालाई पहिचान गर्छौँ। पहिचान गरिसकेपछि विद्यार्थीको लर्निङ पेस अनुसारको हामीले चाहिँ इन्स्ट्रक्सन दिन्छौँ, विद्यार्थीको लर्निङ पेस अनुसारको उनीहरूलाई एक्टिभिटी तय गर्छौँ र त्यो एक्टिभिटीमा उहाँहरूले सामेल हुनुहुन्छ। कोही अलि अगाडि सिकिरहेको हुन्छ भने, कोही मध्यम स्तरमा सिकिरहेको हुन्छ भने, कोही अलिकति पछाडि सिकिरहेको हुन्छ। त्यसमा हामी कुनै विभेद गर्दैनौँ, किनकि बच्चाको हरेक विद्यार्थीको सिक्ने क्षमता, सिक्ने स्पिड फरक फरक हुन्छ भन्ने कुरामा हामी ढुक्क छौँ। त्यो एउटा अन्तर्राष्ट्रिय मान्यता पनि हो र रिसर्चले देखाएको पनि छ। त्यसो भएको हुनाले हामीले हरेक विद्यार्थीलाई उसको क्षमता अनुसारको, उसको इन्ट्रेस्ट अनुसारको र उसको चाहिँ कम्फर्टेबल जोन अनुसारको हामीले चाहिँ एक्टिभिटी डिजाइन गर्छौँ। र हाम्रो विद्यालयमा कुनै पनि विद्यार्थीहरू कर कापमा पर्दैनन्, दबाबमा पर्दैनन्, उहाँहरूलाई हामी दबाबमा राख्दैनौँ। बरु उहाँहरूलाई हामी खुसी खुसी साथ विभिन्न खालका एक्टिभिटीहरूमा, कसैले पढेर सिक्ने हुन्छ भने कसैले खेलेर सिक्ने हुन्छ, खेलको माध्यमबाट पनि सिकाउँछौँ, कसैले कुनै एक्सपेरिमेन्ट गरेर सिक्छन्, त्यो एक्सपेरिमेन्टको डिजाइन गर्छौँ त्यो विद्यार्थीलाई। र विद्यार्थीले कुन पेसमा सिक्छ, उसको चाहिँ लर्निङ एबिलिटी कस्तो खालको छ, लर्निङ पेस कस्तो खालको छ, त्यसलाई पहिचान गरेर शिक्षकहरूले पाठ योजना बनाउनुहुन्छ, शिक्षकहरूले लेसन प्लान तय गर्नुहुन्छ र त्यो लेसन प्लानमा रहेर हामीले काम गर्ने भएको हुनाले हाम्रा सबै विद्यार्थीहरू उत्कृष्ट छन्। हामीले सबै विद्यार्थीलाई उत्कृष्ट विद्यार्थीको रूपमा अगाडि बढाउँछौँ।
विशेष गरी अब मैले यहाँको पर्सनल ग्रोथ र आफ्नो एउटा एजुकेसन लिडरसिपमा तपाईँको कन्ट्रिब्युसनको विषयमा कुराकानी गर्न चाहन्छु। विशेष गरी यहाँले यो एकाडेमिक सेक्टरमा आफ्नो 2 दशक बिताइसक्नु भएको छ। यो एजुकेसन लिडरसिपमा चाहिँ के कस्ता खालका विषयहरूलाई चाहिँ अगाडि बढाउँदाखेरि चाहिँ इन्स्टिट्युसनको सक्सेस हात लाग्छ जस्तो लाग्छ यहाँलाई?
मैले के महसुस गरेको छु नि, हुन त म शिक्षा क्षेत्रमा धेरै लामो समयसम्म काम गरेको छु। मैले विभिन्न खालका विभिन्न चरणहरू पनि देखेँ। लगभग 3 दशकदेखि म शिक्षा क्षेत्रमै छु र 1 दशकदेखि म शिक्षा क्षेत्रको नेतृत्व पनि गरिरहेको छु। र मैले आफूले शिक्षा क्षेत्रमा काम गर्दै जाँदाखेरि, आफूले समाहित भएर काम गर्दै जाँदाखेरि चाहिँ मैले विभिन्न चरणहरू देखेको छु। र त्यो चरणहरू पार गर्दै जाँदाखेरि चाहिँ मैले के महसुस गरेँ भने हामीले युग सुहाउँदो शिक्षा पद्धति विकास गर्नुपर्छ। युग कसरी गइरहेको छ, अहिले वास्तवमा एआईको युग छ। हामीले यो एआईको युगमा फिट हुन सक्ने विद्यार्थीहरू तयार गर्नु छ। अहिलेको स्कुलले समयलाई आत्मसात गरेन र परिवर्तनलाई आत्मसात गरेन भने ती स्कुलहरू आउटडेटेड हुन्छन् र थुप्रै स्कुलहरू आउटडेटेड हुने प्रक्रियामा पनि पुगेको मैले महसुस गरेको छु। त्यसैले हाम्रो पाठ्यक्रमले निर्देशित गरेको कुरा एउटा र सँगसँगै विश्व परिवेशमा जुन परिवर्तन भइरहेको छ र विश्व परिवेश जब मार्केटले जस्तो खालको डिमान्ड गरिरहेको छ र कस्तो खालको हामीले चाहिँ विद्यार्थी उत्पादन गर्नुपर्ने हो, त्यो कुराहरूलाई महसुस गरेर आत्मसात गरेर शिक्षण पद्धति, शिक्षण विधि, पाठ्यक्रम यी सबै कुराहरू तय गर्नुपर्ने रहेछ। तर सँगसँगै पूर्वाधारले पनि साथ दिनुपर्ने रहेछ। र मैले के महसुस गरेको छ भने शिक्षा क्षेत्रमा धेरै वर्ष काम गर्दै गर्दाखेरि चाहिँ हामीले समयअनुसार चल्नुपर्छ। अहिलेको विद्यार्थीहरूलाई हामीले फाइनेन्सियल लिट्रेसीमा पनि लानुपर्छ। उहाँहरूले चाहिँ अब कसरी अबको 10 वर्ष 15 वर्षपछि जब मार्केटमा गएपछि कसरी चाहिँ आर्थिक उपार्जनमा काम गर्न सकिन्छ, हैन? र अर्को सँगसँगै हाम्रो कल्चरल स्किलमा पनि काम गर्नुपर्छ, हैन? हाम्रा पुस्ताहरूको चाहिँ ज्ञान, हैन, र त्यो मूल्य मान्यतालाई हामीले कसरी आत्मसात गर्छौँ, कति आत्मसात गर्छौँ, हैन, र त्यसलाई हाम्रो पुस्तान्तरण गर्नको लागि कति पहल गर्न सकिन्छ, त्यो कुरा पनि हाम्रो विद्यार्थीहरूमा चाहिँ हामीले ल्याउन सक्नुपर्छ। सँगसँगै हामीले चाहिँ सफ्ट स्किलका कुराहरू, अहिलेका विद्यार्थीहरूमा हामीले सफ्ट स्किल दिन सकेनौँ भने हामीले किताबी कोरा ज्ञान दिएर पनि हुँदैन र उनीहरूले आफ्नो जीविकोपार्जन गर्नको लागि उनीहरूलाई चाहिने बेसिक स्किलहरू के के हुन् त, त्यसको पनि पहिचान गरेर त्यसमा हामीले काम गर्न सक्नुपर्छ, स्कुलले काम गर्न सक्नुपर्छ। र सँगसँगै हाम्रा विद्यार्थीहरूलाई खेलकुद लगायत अन्य अतिरिक्त क्रियाकलापमा पनि उत्तिकै अब्बल बनाउन सक्नुपर्छ। यो सबै काम हामीले गर्दै गर्दाखेरि विद्यार्थीको सर्वाङ्गीण विकासमा काम गरेको भन्ने कुरा ठहरिन्छ। त्यसैले विद्यार्थीको सर्वाङ्गीण विकासमा काम गर्न सक्ने विद्यालय, युग सुहाउँदो, युगले मागेको शिक्षा, युगले मागेको सिप, युगले मागेको ज्ञान प्रदान गर्न सक्ने विद्यालय नै अहिलेको समयमा सक्षम विद्यालय हो। र माछापुच्छ्रे वर्ल्ड स्कुलमा अहिले म नेतृत्व गरिरहेको छु र मैले युग सुहाउँदो शिक्षा, युग सुहाउँदो ज्ञान, युग सुहाउँदो सिप विकास गर्नको लागि हाम्रा विद्यार्थीहरूमा त्यो सिपहरू विकास गर्नको लागि चाहिँ मेरो नेतृत्वमा पुरै माछापुच्छ्रे स्कुल परिवारले काम गरिरहेको छ। र मलाई आशा छ माछापुच्छ्रे वर्ल्ड स्कुलले एउटा उत्कृष्ट अभियान सुरु गरेको छ र त्यो उत्कृष्ट अभियानमा हाम्रा सबै अभिभावकहरू, हाम्रा सबै विद्यार्थीहरू र हाम्रो सबै स्कुल कम्युनिटीले चाहिँ यसमा साथ दिइरहन्छ।
विशेष गरी यहाँहरूले विद्यार्थीहरूलाई पढाउँदै गर्दाखेरि एउटा क्रिएटिभिटी, त्यसपछि क्रिटिसिजम गर्न सक्ने र विभिन्न खालको नयाँ प्रब्लमहरूलाई चाहिँ फाइन्डिङ्स गरेर त्यसलाई समाधान गर्ने, हैन, यी स्किल र यो तपाईँको यो विषयमा चाहिँ कम्पिटेन्ट बनाउनको लागि माछापुच्छ्रे वर्ल्ड स्कुलले वर्षभरिमा के कस्ता खालका एक्टिभिटिजहरू आयोजना गरिरहेको छ जसमा बच्चाहरू इन्भल्भ हुँदाखेरि चाहिँ अघि यहाँले भनेको यो धेरै पढ्ने पढ्ने अनि पढ्ने मात्रै होइन कि त्यो सृजनात्मक लहरमा पनि उनीहरू फ्लोट हुन सक्छन्।
हामीले चाहिँ यो वर्ष वास्तवमा माछापुच्छ्रे स्कुलले क्वालिटी र एक्सेलेन्सलाई एउटा आफ्नो मोटो बनाएर काम गर्यो। हामीले चाहिँ धेरै काम गऱ्यौँ यो शैक्षिक सत्रमा। हामीले स्टेम एक्जिबिसन गऱ्यौँ, बच्चाहरूका रोबोटिक्स प्रोजेक्टहरूको डेमोन्स्ट्रेसन गऱ्यौँ। उहाँहरूले थुप्रै प्रोजेक्टहरू गर्नुभयो र बाहिर गएर पनि उहाँहरूले प्रतिस्पर्धामा उत्कृष्ट हुनुभयो र बच्चाहरूलाई कोडिङमा लग्यौँ। हामीले कक्षा 1 देखि नै हाम्रा विद्यार्थीहरूलाई कोडिङ र प्रोग्रामिङ सिकायौँ, किनकि हाम्रो शिक्षा पद्धतिमा एआई इन्टिग्रेट हुनैपर्छ, हाम्रो शिक्षा पद्धतिमा आइसिटी इन्टिग्रेट हुनैपर्छ। त्यो मान्यताका साथ हामीले कक्षा 1 देखि नै कोडिङका प्रोग्रामहरूमा विद्यार्थीहरूलाई सामेल गऱ्यौँ र थुप्रै विद्यार्थीहरूले असाध्यै राम्रो नतिजा प्राप्त गरे र बाहिर गएर प्रतिस्पर्धा गर्दाखेरि पनि उहाँहरू उत्कृष्ट हुनुभयो र हाम्रा केही विद्यार्थीहरू अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा पनि जाँदै हुनुहुन्छ कोडिङ र प्रोग्रामिङसँग सम्बन्धित भएर। त्यस्तै हामीले चाहिँ विद्यार्थीहरूको सृजनात्मक क्षमतालाई विकास गर्नको लागि लिटरेचर फेस्टिभल गऱ्यौँ र लिटरेचर फेस्टिभल गर्दाखेरि हाम्रा हरेक विद्यार्थीहरू अथरको रूपमा, किताब लेखकको रूपमा चाहिँ निस्किनुभयो र उहाँहरूका हरेक विद्यार्थीका कथाहरू, कविताहरूलाई समेटेर हामीले पुस्तकमा निकाल्यौँ र त्योबाट उहाँहरू चाहिँ लेखक बन्नुभयो। त्यो आफैमा विद्यार्थीहरूको लागि एउटा गर्वको विषय थियो। सानै उमेरमा विद्यार्थीहरू लेखक बन्नु भनेको आफैमा एउटा ठुलो गर्व, एउटा खुसीको विषयको रूपमा हामीले लिएको छौँ र विद्यार्थी र अभिभावकहरूले त्यसलाई उच्च प्रशंसा गर्नुभएको छ। र हाम्रा विद्यार्थीहरूले समुदायमा गएर काम गर्नुभयो, ड्युक अफ एडिनबरा प्रोग्राममा जानुभयो, समुदायमा जानुभयो, समुदायमा गएर चाहिँ सोसल सर्भिस गर्नुभयो, उहाँहरूले चाहिँ ओल्ड एज होममा गएर डोनेसन गर्नुभयो र समुदायसँग अन्तर्क्रिया गर्नुभयो, त्यो समुदायसँग अन्तर्क्रिया गर्दा सिकेको ज्ञानलाई प्रस्तुत गर्नुभयो। यी विभिन्न खालको समुदायसँग कनेक्ट हुने काम पनि यो वर्ष हामीले असाध्यै राम्रोसँग उत्कृष्ट तौरबाट गऱ्यौँ। र हामीले अब आउने वर्ष चाहिँ विद्यार्थीहरूको सबै खालको हामीले थिएटरमा पनि लाँदैछौँ। विद्यार्थीहरूलाई हरेक विद्यार्थीको हरेक कक्षाको चाहिँ हामी थिएटर पर्फर्मेन्स गराउँदैछौँ, स्कुल प्ले भनेर हामीले गराउँदैछौँ। यो वर्ष सुरुवात मात्रै गऱ्यौँ र अर्को वर्ष हरेक कक्षालाई हरेक विद्यार्थीलाई हामी थिएटरमा लाँदैछौँ। उहाँहरूको कला, उहाँहरूको ज्ञान, उहाँहरूको क्षमतालाई उजागर गर्नको लागि, अन्तर्निहित क्षमतालाई बाहिर ल्याउनको लागि हामीले यी कामहरू गरिरहेका छौँ। माछापुच्छ्रे विद्यालय एउटा कक्षा कोठामा मात्रै सीमित रहेको र कक्षा कोठामा र किताबी ज्ञानमा मात्रै सीमित रहेको विद्यालय पक्कै होइन। यो चाहिँ एउटा उत्कृष्ट अभियानमा लागेको, शैक्षिक अभियानमा लागेको एउटा विद्यालय हो र यहाँका विद्यार्थीहरूले हर कुराको ज्ञान प्राप्त गर्छन् र समस्या समाधान, हजुरले भने जस्तै समस्या समाधान गर्न सक्षम हुन्छन्। समाजमा, समुदायमा, आफूमा, परिवारमा भएका समस्यालाई मिलेर समाधान गर्ने, समस्याबाट भाग्ने होइन कि समस्याको समाधान निकाल्ने, क्रिटिकल थिङ्किङ डेभलप गर्ने, रिसर्च स्किल डेभलप गर्ने, कम्युनिकेसन स्किल डेभलप गर्ने, इन्टरनेसनल माइन्डेडनेस विद्यार्थी चाहिँ हामीले तयार गरिरहेका छौँ। हाम्रा विद्यार्थीहरूले विभिन्न खालका कल्चरलाई यहाँ प्रस्तुत गर्छन्। विभिन्न समुदायबाट आएका विद्यार्थीहरू छन्, ती कल्चरलाई पनि प्रस्तुत गर्छन्। हामी विभिन्न खालका कल्चरहरूलाई समेटेर कल्चरल फुड फेस्टिभल पनि यो वर्ष गऱ्यौँ। त्यो कल्चरल फुड फेस्टिभलले के देखायो भन्दाखेरि हाम्रा विद्यार्थीहरूले विभिन्न खालको कल्चरलाई रेस्पेक्ट गरिरहेका छन् है, र त्यो कल्चरलाई प्रिजर्भ पनि गरिरहेका छन् है, होइन, र समुदायसँग कनेक्टेड भइरहेका छन् है, र प्रकृतिसँग कनेक्टेड भइरहेका छन् है, यो पृथ्वीसँग कनेक्टेड भइरहेका छन् भन्ने हिसाबबाट पनि हामीले हाम्रा विद्यार्थीहरूलाई अगाडि बढाइरहेका छौँ। त्यसो भएको हुनाले हामी एउटा उत्कृष्ट अभियानमा छौँ, राम्रो अभियानमा छौँ भनेर म हजुरसँग भन्न चाहन्छु।
विशेष गरी यहाँले यो माछापुच्छ्रे वर्ल्ड स्कुलको टिचिङ पेडागोजी लगायतका विभिन्न क्रिटिकल थिङ्किङका कुराहरू गर्नुभयो, त्यो पक्कै पनि अहिलेको बच्चाहरूको लागि जरुरी छ। हामीहरू लगभग कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ र कार्यक्रमबाट छुटिनुभन्दा अगाडि अहिलेको अवस्थामा अभिभावक विद्यार्थीहरूले कस्तो खालको स्कुल मेरो बच्चाको लागि होस् जसले गर्दा मेरो बच्चा चाहिँ भोलिको दिनमा ग्लोबल सिटिजन बन्न सक्छ भनेर सोचिराख्नु भएको छ, उहाँहरूको लागि तपाईँ के सन्देश दिनुहुन्छ यो टेलिभिजन कार्यक्रमबाट छुटिनुभन्दा अगाडि?
माछापुच्छ्रे वर्ल्ड स्कुल एउटा अन्तर्राष्ट्रिय स्तरको शैक्षिक पद्धति अपनाएको एउटा उत्कृष्ट विद्यालय हो। हामीले हाम्रो कक्षा कोठाहरू अन्तर्राष्ट्रिय स्तरको छ। कुनै पनि एउटा उत्कृष्ट इन्टरनेसनल स्कुलको क्लासरुमभन्दा हाम्रो क्लासरुम कमजोर छैन। सबै खालको रिसोर्सेसहरू हामीसँग छ र हाम्रो जुन शिक्षण पद्धति छ, परिपाटी छ, त्यो अन्तर्राष्ट्रिय स्तरको छ। आइबीको इन्टरनेसनल स्ट्यान्डर्ड हामी मिट गर्छौँ, त्यो भएर पनि हामी आइबी स्कुल हौँ। र अहिले हाम्रो विद्यालयमा विभिन्न देशबाट पनि अभिभावकहरूले हामीलाई कन्ट्याक्ट गर्नुहुन्छ र विदेशमा बसेका अभिभावकहरूले पनि माछापुच्छ्रे वर्ल्ड स्कुलमा हाम्रो नानी बाबुहरू पढाउनु पर्यो भनेर उहाँहरूले सम्पर्क गरेर एडमिसन पनि गरिसक्नु भएको छ। र विभिन्न अभिभावकहरूले स्कुलहरू सर्च गर्ने क्रममा माछापुच्छ्रे वर्ल्ड स्कुललाई एउटा उत्कृष्ट विद्यालयको रूपमा उहाँहरूले सर्च गर्नुभएको छ र जब स्कुलमा आउनुहुन्छ, स्कुल भ्रमण गर्नुहुन्छ, उहाँहरू असाध्यै प्रभावित हुनुहुन्छ। हाम्रो सिस्टम देखेर, हाम्रो कक्षा कोठा देखेर, हाम्रो फ्याकल्टिजहरू देखेर, हाम्रो इन्टायर टिम देखेर, हाम्रो पूर्वाधार देखेर सबै कुरामा उहाँहरू चाहिँ एकदमै कन्भिन्स हुनुहुन्छ, प्रभावित हुनुहुन्छ। किनकि हाम्रो जुन स्ट्यान्डर्ड छ एउटा यो अन्तर्राष्ट्रिय स्ट्यान्डर्ड छ, इन्टरनेसनल स्ट्यान्डर्ड हामीले मेन्टेन गरेर पढाइरहेका छौँ। र मैले हाम्रो अभिभावकज्यूहरूलाई के एउटा सन्देश जारी गर्न चाहन्छु भने, आदरणीय अभिभावकज्यूहरू, माछापुच्छ्रे वर्ल्ड स्कुलमा तपाईँहरूले आफ्ना नानी बाबुहरू जसले पढाइराख्नु भएको छ, पक्कै पनि तपाईँहरू यो स्कुलको विधि पद्धति र यो स्कुलको सिस्टम र यो स्कुलको स्ट्यान्डर्डसँग तपाईँहरू एकदमै खुसी हुनुहुन्छ। तपाईँहरूको नानी बाबुहरूले उत्कृष्ट गरिराख्नु भएको छ, हरेक नानी बाबुहरूले राम्रो गर्नुभएको छ। तपाईँहरू सबैलाई म बधाई पनि भन्न चाहन्छु। तपाईँहरूले हामीलाई विश्वास गर्नुभएको छ, यो विश्वासको लागि म धन्यवाद पनि भन्न चाहन्छु। र अन्य अभिभावकहरू जो हुनुहुन्छ माछापुच्छ्रे वर्ल्ड स्कुलमा विद्यार्थी एडमिसन गराएर पढाउन खोजिराख्नु भएको छ, तपाईँहरूलाई म यति एउटा सन्देश जारी गर्न चाहन्छु कि तपाईँहरूले हामीलाई विश्वास गर्नुभयो भने माछापुच्छ्रे वर्ल्ड स्कुलमा तपाईँहरूले आफ्ना नानी बाबुहरू राखेकोमा तपाईँहरूले कति पनि पछुताउनु पर्दैन। माछापुच्छ्रे वर्ल्ड स्कुलमा तपाईँहरूको नानी बाबुको सर्वाङ्गीण विकास सम्भव छ, 21औँ शताब्दी अनुकूल शिक्षा सम्भव छ र अहिलेका नानी बाबुहरू ग्लोबल सिटिजनको रूपमा रूपान्तरित हुने गरी माछापुच्छ्रे वर्ल्ड स्कुलले शिक्षण पद्धति अपनाएको छ र त्यसमा तपाईँहरू ढुक्क हुनको लागि मैले यति निवेदन गरेँ।
ओके होमनाथ सर, विशेष गरी यहाँले आफ्नो एउटा एजुकेसन लिडरसिपका विषयहरू सँगसँगै माछापुच्छ्रे वर्ल्ड स्कुलका विषयमा प्रकाश पारिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सुनिलजी, यो अवसरको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
आज हामीले विशेष गरी यो इन्टरनेसनल ब्याकलेटर प्रोग्राम जुन माछापुच्छ्रे वर्ल्ड स्कुलले सञ्चालन गरिरहेको छ र विद्यार्थीको सर्वाङ्गीण विकासका लागि स्कुल लागि परेको छ, यी विषयमा हामीले तपाईँहरूलाई जानकारी गरायौँ। हामी तपाईँलाई यस कार्यक्रम मार्फत यी र यस्ता विभिन्न देश तथा विदेशका उत्कृष्ट शैक्षिक संस्थाहरूको बारेमा, टिचिङ पेडागोजीको बारेमा र करियर आउटकम्सको बारेमा तपाईँहरूलाई जानकारी गराउने नै छौँ। अहिलेलाई भने कार्यक्रम युनिट र म कार्यक्रम सञ्चालक सुनिल आचार्य बिदा चाहन्छु। नमस्कार।
Awasar, telecasting global opportunities.